तथा प्रतिनिधिज्यूहरूमा हार्दिक स्वागत एवं नमस्कार। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको काखमा अवस्थित देशकै प्रमुख पर्यटकीय गन्तव्यमध्ये चितवन सौरा जैविक विविधता र वन्यजन्तुको पर्यटकीय राजधानीको रूपमा प्रख्यात राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत परिचित रहेको यस क्षेत्रलाई रत्ननगर नगरपालिकाको संरक्षकत्वमा क्षेत्रीय होटेल सङ्घ नेपाल चितवनको आयोजना, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सह आयोजनामा यही पौष 11 देखि 15 गते अर्थात् डिसेम्बर 26 देखि 30 गतेसम्म 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 हुन गइरहेको जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। महोत्सव महामहिम राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको बाहुलीबाट समुद्घाटन हुनेछ। 50 वर्षको इतिहास बोकेको चितवनको पर्यटनलाई स्थापित गर्न महामहिम राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानीको घोषणा गर्ने तयारी गरेका छौँ। 2055 सालबाट सुरु भएको चितवन हात्ती तथा पर्यटन महोत्सवले समग्र जिल्लाको पर्यटन विकासमा योगदान दिँदै आएको छ। सौराहामा 2 दशक अघिदेखि आयोजना गर्दै आएको यस महोत्सवले सौराहासहित चितवनमा पर्यटकको आगमन वृद्धि गर्न सफल भएको छ र गन्तव्यलाई विश्व सामु परिचित गराउन थप योगदान गरेको छ। महोत्सवको कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमनमा वृद्धि हुने गरेको छ। महोत्सवमा हुने गतिविधिले पर्यटन विकासको अलावा हात्तीको महत्त्वबारे उजागर गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा महत्त्व राख्ने चितवन हात्ती तथा पर्यटन महोत्सवको आफ्नै गौरवशाली इतिहास रहेको छ। साथै यहाँहरूको सहयोगले गर्दा नै हामी 18औं संस्करणसम्म पुग्न सफल भएको पनि यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। चितवन हात्ती तथा पर्यटन महोत्सवलाई सफल बनाउन तिनै तहका सरकारसहित वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, चितवन राष्ट्रिय निकुञ्ज, नेपाल पर्यटन बोर्ड, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अतुलनीय योगदान र सहयोगप्रति हामी आभारी छौँ। चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकहरूलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनाउन समेत यस महोत्सवको अभिप्राय रहेको छ। सौराहा लगायत चितवनका अन्य पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा यहाँहरूबाट विगतमा भएको प्रयासलाई हार्दिक धन्यवादसहित आभार प्रकट गर्दछौँ। सफारी पर्यटनको रूपमा विकास भएको समग्र चितवनको पर्यटन हात्ती बिना कल्पना गर्न नसकिने कुरा सर्वविदितै छ। पर्यटन सम्बन्धित गतिविधि र स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय र राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु पनि महत्त्वको विशेषता हो, यस महोत्सवको विशेषता हो। चितवन हात्ती तथा पर्यटन महोत्सवको अवसरमा पौष 10 देखि 16 गतेसम्म क्षेत्रीय होटेल सङ्घ र रेबान सौराहामा आबद्ध सदस्यहरूको होटेल तथा रेस्टुरेन्टमा खाना र आवासलाई 10% छुट दिएका छौँ। डिजिटल प्रविधिबाट कार्यक्रमहरूको प्रवर्धन गर्ने र यस वर्षदेखि वन्यजन्तु तथा वातावरण मैत्रीको लागि प्रकृति अनुकूल स्थल र स्टेजहरू निर्माण गरिरहेका छौँ र यसको चाहिँ अझै यसलाई प्रकृति मैत्री बनाउने हाम्रो प्रयास छ। यहाँका बहुल जातीय बहुभाषा र कला संस्कृतिको प्रवर्धन अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन विकासमा सघाउ पुर्याउँदै आएको सर्वविदितै छ भने यस महोत्सवले आगामी दिनमा अझ थप ऊर्जा प्रदान गर्ने कुरामा हामीहरू आशावादी छौँ। महोत्सवको अन्तर्गत हुने उल्लेखित विभिन्न गतिविधिमा करिब 80वटा मोटामोटी हात्तीहरू सहभागी हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। 5 दिनसम्म सञ्चालन हुने कार्यक्रमहरू विशेष गरेर अब हाम्रो पहिलो दिन चाहिँ हामीले जैवविविधता तथा पर्यटनको राजधानी घोषणा गर्ने हामी प्रयास चाहिँ हामीले राखेका गरेका छौँ। त्यस्तै गरेर दोस्रो हात्ती सिँगार प्रतियोगिता, वनभोज कार्यक्रम, हात्ती मैत्री फुटबल पेनाल्टी प्रतियोगिता, हात्ती मैत्री म्युजिकल वाक, हात्ती स्वास्थ्य शिविर, पालिका स्तरीय डुङ्गा प्रतियोगिता, स्वदेशी तथा विदेशी टुर एन्ड ट्राभल एजेन्सीसँग B2B गोष्ठी, चितवनमा पर्यटनको सम्भावना हिजो र आज विषयक अन्तर्क्रिया कार्यक्रम, संस्कृति वेशभूषा, स्थानीय वेशभूषा तथा कला संस्कृति सहितको झाँकी प्रदर्शन, राष्ट्रिय तथा सरकारहरूद्वारा दैनिक सांस्कृतिक कार्यक्रम, महिला उद्यमी तथा स्थानीय कृषि उत्पादन प्रवर्धन, अब यसको आयोजक चाहिँ हाम्रो क्षेत्रीय होटेल सङ्घ हो। अब ठाउँ यही रत्नगर नगरपालिका 7 नम्बरको बागमारा मध्यवर्ती सामुदायिक वनको चौर हो। अब यसको सहआयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन हो। संरक्षक चाहिँ रत्नगर नगरपालिका कार्यालय हो। प्रवर्धक संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश, चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, नेपाल पर्यटन बोर्ड, पर्यटन कार्यालय सौराहा।